ल, आज कुरा गरौँ नेपालको एउटा सबैभन्दा रोचक राजनीतिक लडाईँको। यो लडाईँ हो भूमिहीनको भोटको लागि, जहाँ एकातिर डोजर चलाएर चिनिएका मेयर छन् भने अर्कोतिर एक अनुभवी राजनीतिज्ञ। यो कथाको सुरुवात नै एउटा अनौठो विरोधाभासबाट हुन्छ। कसरी राजधानीमा एकदमै कडा प्रशासकको छवि बनाएका एक नेता ग्रामीण क्षेत्रमा गएर सबैभन्दा कमजोर समुदायको मन जित्ने प्रयास गरिरहेका छन्। त्यसो भए सबैको मनमा एउटै प्रश्न छ, काठमाडौँका डोजर मेयर भनेर चिनिएका बालेन शाह आखिर झापाको एउटा बिल्कुलै फरक परिवेशमा के गर्दैछन्? यो तस्बिरले नै सबै कुरा भन्छ, होइन त? एकातिर काठमाडौँका बालेन, जसको चिनारी नै डोजरसँग जोडिएको छ, अनि अर्कोतिर झापाका बालेन, जो बस्ती बस्तीमा हात जोड्दै मानिसहरूका कुरा सुन्दै हिँडिरहेका छन्। एउटै व्यक्ति, दुई फरक छवि। अब यो दुई फरक फरक छविको पछाडि के छ त? यो बुझ्नको लागि हामीले झापा 5को राजनीतिक गणितलाई हेर्नुपर्छ, किनकि यहाँका केही अङ्कहरूले एउटा निकै रोचक कथा बताउँछन्।
20,000, यो कुनै सानो सङ्ख्या होइन। यो त झापा 5मा रहेका भूमिहीन अर्थात् सुकुम्बासी मतदाताहरूको अनुमानित सङ्ख्या हो। एउटा यस्तो सङ्ख्या जसले चुनावको पुरै पासा पल्टाउन सक्छ।
यसको मतलब कुल मतदाताको झन्डै 12%। अब सोच्नुहोस् त, केपी ओली जस्ता हेभीवेट नेतासँगको कडा प्रतिस्पर्धामा यो 12% भोट कति निर्णायक होला। यिनीहरू त किङ मेकर नै हुन्।
तर झापाका मानिसहरू किन बालेनसँग डराइरहेका छन् त? यसको जवाब खोज्न हामीले काठमाडौँमा फर्किनुपर्छ, जहाँ बालेनको डोजर मेयरवाला छवि बन्यो।
मेयर बनेपछि उनले सार्वजनिक जग्गा खाली गर्ने वाचा गरे अनि 2079 मङ्सिरमा थापाथलीमा डोजर नै चल्यो, जसले गर्दा ठूलै झडप भयो। यो विवाद यति बढ्यो कि तत्कालीन गृहमन्त्री रवि लामिछानेसँग समेत उनको टकराव भयो। अब यो विवादका दुईवटा पाटा छन्। बालेनको पक्षको भनाइ के थियो भने ती बस्तीहरू खोला किनारमा थिए, बाढीको एकदमै ठूलो जोखिम थियो, त्यसैले मानिसहरूको ज्यान बचाउनु थियो। तर आलोचकहरूले के भने भने ठिक छ, जोखिम थियो होला, तर वास्तविक सुकुम्बासी को हो भनेर नछुट्याई पुनर्वासको कुनै योजना नबनाई बल प्रयोग गर्नु गलत थियो।
हो, काठमाडौँको यही कथाले झापामा आजको राजनीतिक लडाईँको जग बसालेको छ।
केपी ओली र एमाले बालेनको यही छविलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाएका छन्। उनीहरूको सन्देश एकदमै सिधा छ, हेर, हाम्रो झुपडीमा डोजर चलाउने मान्छे आयो, होसियार। उनीहरूले डरको राजनीति गरिरहेका छन्।
तर बालेनको जवाब पनि उत्तिकै सिधा छ। उनी भनिरहेका छन्, काठमाडौँको कुरा फरक थियो, त्यहाँ ज्यान बचाउने कुरा थियो। यहाँ झापामा त 40-50 वर्षदेखि बसेका वास्तविक सुकुम्बासीलाई जग्गाको अधिकार दिने कुरा हो। उनी मुद्दालाई नै फरक ढङ्गले प्रस्तुत गर्न खोज्दैछन्।
ल, अब हेरौँ यी दुई नेताको रणनीतिमा के फरक छ। एकातिर ओलीको सन्देश डरमा आधारित छ, डोजरम्यान आयो भगाउँछ। अर्कोतिर बालेन भन्दैछन्, पुराना पार्टीले बिगारेको कुरा म बनाउन आएको हुँ। वाचा दुवैको उस्तै सुनिन्छ, लाल पूर्जा दिने। तर विगत हेर्ने हो भने ओली पटक पटक प्रधानमन्त्री बन्दा पनि समस्या समाधान भएन, अनि बालेनले काठमाडौँमा डोजर चलाए, तर त्यहाँ पनि समाधान निस्किएन।
तर यो लडाईँ केवल ओली र बालेनको मात्रै होइन, यो त नेपालको एउटा पुरानो, कहिल्यै समाधान नभएको समस्याको ऐना हो।
यो समस्याको जडमा दुईवटा शब्द छन्, सुकुम्बासी र हुकुमबासी। सुकुम्बासी भनेका साँच्चै गरिब भूमिहीन मानिसहरू हुन्, तर हुकुमबासी भनेका पहुँच र शक्तिको आडमा सुकुम्बासीको नाटक गरेर सरकारी जग्गा हडप्नेहरू हुन्। र यही दुईलाई छुट्याउन नसक्दा यो समस्या कहिल्यै समाधान भएन।
अनि साँचो कुरा के हो भने राजनीतिक दलहरूले यो समस्यालाई समाधान गर्नुभन्दा पनि भोट ब्याङ्कको रूपमा प्रयोग गर्न नै रुचाए, किनकि जबसम्म समस्या रहन्छ तबसम्म भोट मागिरहन पाइन्छ।
अहिलेसम्म झन्डै 18वटा भूमि आयोग बनिसके, 18वटा। तर वास्तविक सुकुम्बासीको हातमा के लाग्यो त? केही पनि होइन। समाधान अझै पनि आकाशको फल जस्तै छ।
त्यसो भए यो समस्या किन जस्ताको तस्तै छ त? किनकि दलहरूले भोटको लागि यसको दुरुपयोग गरे, आयोगहरूमा आफ्ना मान्छे भरे, वास्तविक सुकुम्बासी र जग्गा हडप्ने हुकुमबासीलाई कहिल्यै छुट्याएनन्, अनि केन्द्र र स्थानीय सरकारबीच कहिल्यै तालमेल भएन। यही चक्र चलिरहेको छ।
अब यी सबै कुराले हामीलाई फेरि झापामै फर्काउँछ र त्यहाँका 20,000 मतदाताको अगाडि एउटा ठूलो प्रश्न खडा गर्छ, आखिर उनीहरूको लागि सही विकल्प के हो त? यो एउटा निकै गाह्रो चोइस हो।
एकातिर केपी ओली छन्, एक परिचित अनुहार, तर उनको नेतृत्वमा पनि समस्या समाधान भएन। अर्कोतिर बालेन छन्, एक नयाँ अनुहार। उनको विगत विवादास्पद छ, तर उनले यो राजनीतिक खेललाई सधैँको लागि अन्त्य गर्ने वाचा गरिरहेका छन्। अब परिचित यथास्थिति रोज्ने कि अनिश्चित परिवर्तनमाथि बाजी लगाउने?
अन्त्यमा यो चुनाव एउटै कुरामा आएर टुङ्गिन्छ के बालेन शाहले झापाका सुकुम्बासीहरूको मनमा रहेको आफ्नो डोजरम्यानको डरलाई विश्वासमा बदल्न सक्लान्?
र यो प्रश्नले हामीलाई एउटा ठूलो बहसमा छोडिदिन्छ। के कहिलेकाहीँ दशकौंदेखि चल्दै आएको बिग्रेको राजनीतिक चक्र तोड्नको लागि एक विवादास्पद नै सही, तर एक डिसरप्टरको आवश्यकता पर्छ? यसको निर्णय झापाका मतदाताले गर्नेछन् र सायद त्यसले देशको राजनीतिलाई नै नयाँ दिशा दिन सक्छ।